नेपाल लामजुङ गुरुङ गाउँमा बसोबास गर्नुभएको दाजुभाइले आजको भिडियो हेर्नुहोस्। 70 वर्षबाट तपाईँको दाजुभाइ छुटेको छ भने आज भेट्नुहुन्छ यो भिडियोले।
त्रिपुरामा छ है भाइ, यिनीहरू तिनैजना नेपालमा हुनुभएको छ, लेकिन कतै मैले कोही चालचुल छैन, बताउनु भी सकेन।
शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु। 70 वर्ष अगाडि नेपालबाट आएर यहाँनिर त्रिपुरा भन्ने ठाउँमा बसिराख्नु भएको छ केश गुरुङ। हजुर, केश गुरुङले खोजिराख्नु भएको छ परिवार। बाबाको नाम बुद्ध सिंह गुरुङ, आमाको नाम पुतली, दाजुभाइ चारजना अरे। चारजना मध्येमा कोही त होला, बाबुआमा नभए पनि दाजुभाइ होला, फोनमा कुराकानी गर्नु पाए पनि हुन्छ भनिराख्नु भएको छ। अनि मैले धेरै कुरा आज बुझ्नु सकिनँ, तपाईँहरूले भिडियो हेरेर बुझ्नुहोस्। एकदमै उहाँको उमेर भइसकेको छ, कुरा बुझ्नु साह्रो परेको छ। आउनुहोस् न, तपाईँहरूले पनि सुन्नुहोस् अनि हामी बुझ्नेछौँ। तपाईँले आज निश्चय पत्ता लगाउनुहोस्, तपाईँको आफन्त हुनसक्छ। 70 वर्ष अगाडि तपाईँको आफन्त हराएको थियो भने। आउनुहोस्। बाबा, कहाँबाट फोन गर्नुभएको?
घरमा।
अहिले तपाईँले कहाँबाट फोन गर्नुभएको मलाई?
ए, म यो तेलियामुरा हो।
कहाँ पर्छ बाबा?
यो तेलियामुरा, यो माथि तेलियामुरा, यो कञ्चनपुरमा के।
कञ्चनपुर। तपाईँको के समस्या बाबा, के सुनिदिनु?
मेरो हालत यस्तै हो, बहुत दिन भयो यस्तो भयो, भाइ बहिनीहरूसँग कोही मिलाप भएन।
कहाँ हुनुहुन्छ तपाईँको आफन्त? कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँ हुन्छ माथि त्यो नेपालमा यो पाँच गाउँमा, पसगाउँमा के, पसगाउँ।
पसगाम? नेपाल पसगाम?
हजुर।
को हो तपाईँको आफन्तको नाम? तपाईँको नाम के हो बाबा तपाईँको?
मेरो नाम केएस गुरुङ हो।
के गुरुङ?
केएस गुरुङ।
केएस गुरुङ के थरी?
गुरुङ हो, गुरुङ।
के थरी गुरुङ?
मिगी लामा हो, मिगी लामा।
मिगी लामा? हजुरको भाइको कसको आफन्तको नाम जो खोज्नु भएको?
भाइको नाम हो, सबसे ठुलो भाइको नाम हो लेना बहादुर गुरुङ।
बाबा, अलिकति यस्तो गर्नुहोस् टाउको, तपाईँलाई देखेन। के अरे, आफन्तको नाम के अरे?
मेरो नाम हो केएस गुरुङ।
अनि कसलाई खोज्नु छ तपाईँलाई?
अहिले खोज्नु छ मैले मेरो दाजुहरूलाई के।
उहाँहरूको नाम?
अर्को त्यो दाजुको नाम हो सबसे ठुलोको लेना।
लेना गुरुङ। गुरुङ के थरी भन्नुभयो, फेरि भन्नुहोस्।
गुरुङ मिगी लामा हो, लामा, मिगी लामा।
मिगी लामा। ए, अनि अझै आफन्तहरूको नाम लिनुहोस् न, परिवारको नाम।
अर्को 2 नम्बर भाइको नाम हो काले।
काले नेपालमै हुनुहुन्छ? ए, तपाईँ कति वर्ष भयो परिवार नभेटेको?
परिवार नभेटेको त अब 70 साल भइसक्यो।
आमामामा, 70 साल भयो? ए, बाबाको नाम तपाईँको?
बुद्धसिंह गुरुङ।
बुद्धसिंह गुरुङको छोरा तपाईँ? जेठा छोरा न माइला छोरा?
म साइलो हो।
साइला छोरा। कतिजना छोराहरू हुनुहुन्थ्यो बुद्ध सिंह गुरुङको?
हामीहरू चार भाइ थियो।
चार भाइ बुद्ध सिंह गुरुङको साइला छोराले खोज्दै हुनुहुन्छ है? अझै तिनजना चाहिँ नेपालमा हुनुहुन्छ?
हजुर, तिनजना नेपालमा छ।
नेपालको गाउँको नाम फेरि भन्नुहोस् त बाबा।
पसगाउँ।
पसगाउँ? ए, आमाको नाम के हो बाबा?
आमाको नाम हो पुतली।
पुतली? ए, दिदी बहिनी पनि थियो?
हजुर?
दिदी बहिनी पनि थियो?
दिदी बहिनी छैन, हेर्नु, सिर्फ चार भाइ हो।
तपाईँले कुन ठाउँ भन्नुभयो? मैले कहिले सुनेन बाबा, तपाईँ बसेको ठाउँ अहिले के ठाउँ हो भनेर।
पसगाउँ, पसगाउँ।
पसगाउँ कुन चाहिँ जिल्ला पर्छ, डिस्ट्रिक्ट कुन चाहिँ पर्छ?
लमजुङ, आज लमजुङ पर्छ त्यो।
लमजुङ?
हजुर।
लमजुङ कहाँ रहेछ? हुन्छ, म
पोखरादेखि 2 दिन जानुपर्छ हौ।
ए, होइन, अहिले बसिराखेको ठाउँ चाहिँ तपाईँको?
ए, अहिले बसेको?
हजुर।
अहिले म यहाँ त्रिपुरामा छ क्या, त्रिपुरामा।
ए, त्रिपुरामा हुनुहुन्छ?
हजुर।
ए, 70 वर्ष भयो है। तपाईँ यसो बात गराउनु पाए भने हुन्छ परिवारसँग भन्नुभएको?
अँ।
लु, म अब भिडियो पोस्ट गरेपछि तपाईँको परिवार भेट्ने आशा गर्छु है बाबा।
हुन्छ, ए हुन्छ, बहुत बहुत धन्यवाद। बहुत साल भयो त, कता हो, कोही पत्ता भएन।
तपाईँले यहाँ भन्नुहोस् न बाबा, मैले तपाईँको भिडियो बनाइराखेको छु। यहाँ भन्नुहोस् न, दाजुभाइको नाम लिएर म यता छु है भन्नुहोस् न।
भाइको नाम लिएर। त्यो ठुलो दाजुको नाम हो लेना। 2 नम्बरको भाइको नाम हो काले। 3 नम्बर भाइको हो मेनबहादुर गुरुङ। तिनीहरू तिनैजना नेपालमा हुनुभएको छ, लेकिन कतै मैले कोही चालचुल छैन, बताउनु भी सकेन। यहाँ आएको थियो, यहाँ जमाको घरमै आएको त मलाई भन्दै थियो, ल है, यसरी यहाँ त उहाँ त्यहाँ एउटा बहिनी छ, त्यो बात गर्छ, त्योसँग बात गर्नु सक्छ भनेर मलाई सुनायो कि। हो, त्यो बात सुनायो, लो त को हो, मैले त कोही पत्तै भएन, घरका कोही तालमेलको मतलबै छैन, लेकिन को मान्छे हो, मलाई यो मिलाइदेऊ भनेर मैले ठुलो जमाइलाई बात गरे हो, हजुरसँग बात गराएको हो, खुसी बात हो, धन्यवाद छ।
ल, हुन्छ बाबा, म कोसिस गरिदिन्छु नि है। तपाईँको परिवारसँग कुरा गराइदिन्छु है, छिट्टो नै, अलिक दिन पर्खिनुहोस् है।
ल, हुन्छ।
हुन्छ नि बाबा, राख्छु ल।
ल, हुन्छ। राम्रो भयो। कहिले नदेखेको देख्न पाएको, तपाईँको लागि बहुत राम्रो आशीर्वाद पाओस् भगवान्ले। बहुत राम्रो काम पायो हजुरले, बहुत बहुत धन्यवाद छ।
धन्यवाद बाबा, धेरै धन्यवाद। म छिट्टै तपाईँको दाइ भाइसँग कुरा गराउँछु है बाबा।
हुन्छ छोरी, हुन्छ।